सरकारले 4 वर्षभित्रमा काठमाडौँ मधेस जोड्ने फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनालाई दिएको छ। सेनाले सडक निर्माणको काम सुरु गरिसकेको छ। निर्माणको काम सुरु भइसक्दा ललितपुर खोकनावासीहरूले भने उचित क्षतिपूर्ति र मुआब्जा नपाएको भन्दै विरोध गर्दै आएका छन्। आफ्नो जग्गा र सांस्कृतिक सम्पदाको संरक्षण गर्नु त कता हो कता, सबै नष्ट गर्न खोजेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। एक वर्षदेखि माग गर्दै सरकारको ध्यानाकर्षण गराउँदै आए पनि सुनवाई नभएको उनीहरूको गुनासो छ। विवादमै समय खेर गइरहेको छ। सरकारले आफूहरूका माग पूरा गरेन भन्दै खोकनावासीहरू अहिले सडक आन्दोलनमै निस्किएका छन्। उनीहरूले बिहिबार खोकनादेखि काठमाडौँको माइतीघर मण्डलासम्म विरोध र्याली र प्रदर्शन गरे। आफूहरूका 23 बुँदे मागलाई सरकार समक्ष पटक पटक सम्बोधन गरिदिन ध्यानाकर्षण गराउँदा समेत कुनै सुनवाई नभएकोले आन्दोलनमा उत्रनु परेको उनीहरू बताउँछन्।
अहिले जुन तरिकाले सरकारले हाम्रोमा बिना क्षतिपूर्ति बिना मुआब्जा जसरी सरकारले हाम्रो जग्गामा नेपाली सेना राखेको छ, त्यो अन्तर्राष्ट्रिय कानुन आयोग युएनड्रिपको धारा 30, 31, 29 उल्लङ्घन गरेको छ। सँगै हाम्रो सांस्कृतिक सम्पदा फास्ट ट्र्याक बनाएर सिकाली चौर सँगै कुदेश पुरातात्विक क्षेत्र, चखुन तीर्थ, बुङमतीको कुमारी चौर सबै नष्ट गर्न लागेको छ। एक हिसाबले सरकारले नेवारहरूको इतिहास, भाषा, संस्कृति, कला र नेवारहरूलाई नै सिद्ध्याउन खोजेको छ। यो चाहिँ नेपाल सरकारले नेवारहरूलाई सिद्ध्याएर नेवारलाई कल्चरल्ली जेनोसाइड गर्न खोजेको छ।
जुन राज्य सत्तामा बसेपछि जनताको हक अधिकारको लागि चाहिँ जुन अब सरकारले नीति अपनाइरहेको छ त्यो गलत नीति हो। यो जनताको समन्वय बिना कुनै पनि स्थानीयको हक अधिकार हनन गर्न पाइँदैन भन्न चाहन्छु म। यसलाई विकाससँग विनाश हुन्छ, विनाशको व्यवस्थापन पनि सरकारले नै गर्नुपर्छ भन्ने हामी भन्न चाहन्छौँ।
अन्तर्राष्ट्रिय कानुन आयोगको धारा 29, 30 र 31 उल्लङ्घन गरेर सरकारले फास्ट ट्र्याक बनाउन खोजेको र आफूहरूका सांस्कृतिक सम्पदाको नष्ट गर्न खोजेको खोकनावासीको तर्क छ। रक्षा मन्त्री ईश्वर पोखरेलले वार्ताका माध्यमबाट समस्याको समाधान गर्छु भनेर भने पनि काम नगरेको उनीहरूको गुनासो छ। सरकारले शान्तिपूर्ण आन्दोलनलाई व्यवस्था गरेको खण्डमा त्यसै नबस्ने उनीहरूको चेतावनी छ। फास्ट ट्र्याक बनाउँदा नेवार समुदायको संस्कृति संरक्षणमा सरकारले ध्यान नदिएको उनीहरूको गुनासो छ।
त्यसकारण म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, हामी
यो सरकार के को लागि? जनताको हेर्नलाई कि जनतालाई न्याय गरेर मार्नलाई?
एउटा लडाकुको रूपमा जुन किसिमले राज्यले बन्न बाध्य गरेका छन्, अब हामी एउटा सबैको उद्देश्यको अनुसार हामी अगाडि बढ्न सिक्नुपर्छ।
कि त घर घरमा आएर मारेर सबै लिनु हो कि होइन? कि त न्याय दिनु पर्यो हामीलाई। सरकार भनेको पहिले पहिले आमा बाउले भन्छ सरकार भनेको दुःख भयो भने सरकार छ नि, किन दुःख मान्ने भन्छ।
र मलाई लाग्छ अब आज जति हामी यहाँ जम्मा भएका छौँ यसले अब सुरुवातको पाइला टेक्छ र अहिले सबैभन्दा पहिलो हामीले खोकनालाई चाहिँ मुख्य संवेदनशील क्षेत्रको रूपमा लिएर हामी सबैले चासोको रूपमा लिएर हामी अगाडि बढ्नुपर्छ भन्दै मेरो।
अहिले सरकारले गरिबहरू सबैले मार्ने खोजेछ। त्यसो भएको हुनाले हामीलाई न्याय चाहियो, अरू के पनि होइन। हाम्रो संरक्षण बचाउनु पर्यो, हाम्रो धार्मिकहरू बचाउनु पर्यो।
अहिले आएर आनाको 1.5 लाख दिन्छु बा, जग्गा देऊ जग्गा देऊ भने 8 किता जग्गाको मैले लिएर मैले टन्न बेचेर रुमाल कहाँ किन्न जाने?
गर्ने हो भने यो विधि जुन निर्णय भएको छ सर्वोच्च अदालतबाट त्यसको कार्यान्वयन गरोस्। हाम्रो यो संयुक्त रूपमा पहिलो माग हो।
तपाईँले मलाई म जग्गै चाहिन्छ मलाई, म मेरो जग्गा दिनु सक्दैन, होइन भने म जग्गाको मुआब्जा लिन्न।
र दोस्रोमा आउँदाखेरि फास्ट ट्र्याक जो बनाउँदाखेरि बनाउनु अघि, फास्ट ट्र्याक बनाउनु अघि हाम्रो खोकना।
मेरो 15जना परिवार छ, त्यति पालिराख।
फास्ट ट्र्याकका लागि जग्गा अधिग्रहण भएर अधिकांशले मुआब्जा समेत लिइसकेका छन्, तर ललितपुरका खोकनावासीले असन्तुष्टि जनाउँदै अझै लिएका छैनन्। जति गरे पनि खोकनावासीलाई सम्बोधन गर्न नसकिएको निष्कर्षमा सरकार पुगेको छ। फास्ट ट्र्याकको प्रस्थान बिन्दु खोकनाबाट खोसिँदै फर्सीडोललाई बनाइएको छ, तर सरकारले आफूहरूका माग पूरा नगरेको खण्डमा चरणबद्ध रूपमा थप संघर्षका कार्यक्रम घोषणा गर्ने खोकनावासीहरूले बताउँछन्। क्यामेरामा नवीन भण्डारीका साथमा तेजना पण्डित र कविता कार्कीको रिपोर्ट।